Good morning Dang. यस्तै हेर्नुहोस्, यहाँ अँध्यारो छ होइन। अब चाहिँ हामी एकैछिनपछि दाङतिर निस्किनुपर्छ। के के छ, कस्तो छ, सबै देखाइदिन्छु। अहिले चाहिँ हामी पार्टी कार्यालयभित्र।
अहिले चाहिँ हामी सन्धिखर्कको बजार चाहिँ अब छोडेर जाँदैछौँ है। हामी सन्धिखर्क छोडेर हामी अघितर्फ लाग्यौँ। अब तपाईँहरूले भ्यूको मजा मस्त लिनुहोस्। अहिले हामी घुम्तीतिर आयौँ। एकैछिन यहाँ रोकेर अब हामी अघितर्फतिर लाग्छौँ। घुम्ती भन्ने ठाउँलाई पनि छोडेर अब हामी अघितर्फ लाग्यौँ। पानी परेर एकदम बिजोगै भयो। हिँड्ने बेलामा मौसम एकदमै खराब भएको छ। हिँड्दा हिँड्दा अहिले हामी सुपा देउराली आयौँ। सुपा देउरालीलाई छोडेर अब हामी अघितर्फ लाग्यौँ। फेरि अघि आइसकेपछि अब पेट्रोल राख्न थालियो। एकैछिन रोकिसकेपछि अब हाम्रो फेरि यात्रा सुरु हुने लागेको छ। अब हाम्रो भाइरल रोड बनेर आउनेवाला छ। यो भाइरल रोड चाहिँ मलाई एकदम राम्रो लाग्यो। हेर्नुहोस्, माथिबाट पहाड काटेर बनाइदिएको र भित्तामा शिवजीको मूर्ति, एकदमै राम्रो यो दृश्य मलाई चाहिँ निकै नै मन पर्यो। अगाडिबाट राम्रोसँग नखिचेको हुनाले अब पछाडिबाट हेर्न सक्नुहुन्छ। पछाडिबाट हेर्नुहोस्, कति पहाड काटेर बनाइएको छ, एकदमै मलाई राम्रो लाग्यो। अब सुरु गरौँ अगाडिको यात्रा।
राप्ती नदी है, राप्ती नदी। भालुबाङको बजार।
अहिले चाहिँ हामी भालुबाङको बजार चाहिँ हामीले प्रवेश गरियो। अब चाहिँ हामी यहाँबाट भालुबाङको बजारबाट पनि अघितर्फ लाग्न थाल्यौँ। पानी परेर फेरि बिजोग गरियो। पानीको मौसम भयो भने जसोतसरी जानै पर्यो। हामी दाङको घोराइभित्र नै प्रवेश गरिसक्यौँ। अब यो अगाडिको जुन हल हो, यहाँ चाहिँ हाम्रो कार्यक्रम हुँदो रहेछ। अब चाहिँ हामी यहाँ कार्यक्रमको लागि आइसक्यौँ। अब भित्र के छ, कस्तो छ माहौल, सबै कुरा देखाइदिनेछु।
यो चाहिँ दाङको पार्क है, यो दाङको पार्क हो। तपाईँहरूको वरिपरि चाहिँ एकदम राम्रै छ।
हामी चाहिँ अलि छिटो नै आएछौँ, अरू अझै आउन बाँकी छ। आइसकेपछि कार्यक्रम स्टार्ट हुने निदो गरियो।
कार्यक्रम ढिला गरेको कारण अहिले म बाहिर यसो घुम्न निक्लेको छु। अब एकैछिनपछि कार्यक्रम सुरु हुन्छ। अब एकैछिनपछि जानेवाला छु। म चाहिँ भित्र आइसकेँ। अब कार्यक्रम स्टार्ट हुनेवाला छ। अब हेर्नुहोस् कार्यक्रम के कस्तो हुन्छ।
हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ सम्पूर्ण कमरेडहरूलाई। साथी प्राविधिक कक्षामा रहने कमरेडले राष्ट्रिय।
अब कार्यक्रम चाहिँ उद्घाटन सुरु भयो।
र यो सम्मेलनमा सहभागी विभिन्न जिल्लाबाट आउनुभएका प्रतिनिधि तथा पर्यवेक्षकवृन्दहरू, म आफ्नो स्वास्थ्यका कारणले छोटो बोलेर तबसँग बिदा गर्न चाहन्छु भने म।
तयार गर्ने जिम्मेवारी दिएको छ। यसलाई तपाईँहरूले उच्च विवेकपूर्ण।
अन्य अतिथिगणहरू, आयोजक समिति र यो हलका सहभागी तपाईँ प्रतिनिधि पर्यवेक्षक, सम्पूर्ण प्रिय विद्यार्थी साथीहरूमा राष्ट्रको क्रान्तिकारी केन्द्रीय समितिका तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। युवा विद्यार्थी आएको संविधान कार्यान्वयन गर्नका लागि हामी तत्परचित्त र प्रतिबद्ध छौँ। हामी इमान्दार छौँ। युवा विद्यार्थी साथीहरू, आज तमाम प्रश्नहरू छन् यो मुलुकमा। आज जनताको व्यवस्था बदलियो, अवस्था नबदलिँदाखेरि निराशाहरू छन्। म तपाईँ युवा विद्यार्थी साथीहरूलाई भन्न चाहन्छु, बीपीहरूले जेलका चिस्सा छिडीमा बस्न तयार नबनेको भए यो मुलुकमा प्रजातन्त्र आउँदैन थियो। आज प्रचण्डहरू मर्न तयार नबनेको भए यो मुलुकमा गणतन्त्र आउँदैन थियो। आज हामीले जापानको टिकट काट्न तयार हुँदा यो मुलुकमा संविधान बन्दैन, यो कार्यान्वयन हुँदैन। आज हामी अस्ट्रेलियाको सपना देख्दाखेरि आज यो मुलुकमा गणतन्त्रको कार्यान्वयन हुँदैन। आज हामीले अमेरिकाको सपना देख्दाखेरि आज यो मुलुकमा हामीले चाहे जस्तो शैक्षिक परिवर्तन हामी गर्न सक्दैनौँ। यो मुलुक हामीले नै बनाउने हो भन्ने सङ्कल्प आजको नयाँ पुस्ताले गर्न जरुरी छ, तपाईँ हामीले गर्न जरुरी छ। आज जटिलताहरू छन्। आज दुनियाँमा कहाँ समस्या छैन? अमेरिकामा बढिरहेको डिप्रेसन र मनोरोग तपाईँहरूले नजिकबाट हेर्नुहोस्। अस्ति भर्खर एउटा समाचार भाइरल भयो, जापानमा अकाल मृत्युको कारणले गर्दाखेरि एकैपटक हजारौँ लास उठाउनु पर्ने समस्याहरू जापानले बेहोरिरहेको छैन। आज नेपालका बेरोजगारीका समस्याहरू देखाएर आज नेपालमा केही राजनीतिक दलका बेइमानीको कारणले गर्दाखेरि तपाईँ हाम्रो पुस्तालाई निराश हुने छुट छैन। हामी निराश भनेर हामीले राष्ट्र निर्माणको दायित्वबाट भाग्न पाइँदैन। यो निष्पक्ष निराशालाई चिरेर हामीले राष्ट्र निर्माण हामीले नै गर्ने हो। यहाँ व्यथिति र भ्रष्टाचार स्थानीय तह र वडासम्म, टोल टोलसम्म छ। यसका विरुद्धमा आवाज उठाएर हामीले भ्रष्टाचारका विरुद्धमा अभियान चलाएर यो मुलुकको सुशासन कायम गर्ने हो। प्रचण्ड सरकारले अगाडि बढाएको सुशासनको अभियान आज गाउँबाट, टोलबाट, सडकबाट अनि राष्ट्र क्रान्तिकारी अगाडि बढाउनुपर्छ। यो मुलुकको समृद्धि, यो मुलुकको महाधिवेशन नेपाली विद्यार्थीहरूको एउटा महाउत्सवको रूपमा देशव्यापी।
हामी बसेको बिल्डिङ चाहिँ यो है, बागकरणमा तपाईँले जे जे देख्नु भएको छ, यो चाहिँ हामी बसेको बिल्डिङ। कुपन खै त्यही कुपन सोधेको छ। तपाईँहरूको वरिपरि चाहिँ यसो छ है हालत, तपाईँहरूको ठिकठाक होइन।
लुम्बिनी प्रदेशबाट अहिले हाम्रो सचिवज्यू, अहिले हाम्रो भर्खरै जित्नुभएको, टिकाटाला लगाइदिए।
दाङको भ्यू, दाङ घोराइ चाहिँ अहिले यस्तो बनाएको छ है, चिल पारेको, जे होस् राम्रो लाग्छ। ठिक छ, ठिक छ। अब आजको कार्यक्रम चाहिँ हामीले आधीमै निप्टो, के अन्तिम गरेर आयौँ। अनि त्यहाँ एक विरोध पनि भएको थियो। अनि भित्र के के भयो खै कोनि, हामी चाहिँ फट्टै निक्लेको है। जे होस् ठिकै भयो, अब राम्रै भयो भनौँ है। जे छ ठिक छ नि त, ठिक छ।
कार्यक्रम हेर्नु भन्दाखेरि अन्त भेट्न पो।
तपाईँको चाहिँ अहिले म सन्ध्याको अघि नै हो म झरेको। तपाईँको सामान छुटेको थियो आइसमा है, अनि त्यही सामान चाहिँ लिएर आएको छु म। तपाईँको सामान चाहिँ यो हो क्या है। अनि सामान छुटेर बल्ल बल्ल
गएर लिएर आएको। अब 7 बजे गाडीमा जानुपर्छ यहाँबाट। सो ब्लग नै यति नै हुन्छ होइन। अब यहाँ चाहिँ घर गइन्छ, एडिट गरेर राख्छु म है। यति नै ब्लग। के भनौँ अब, thanks for watching and bye, love, take care guys. Video लामो हुने भयो, त्यही भएर म छोटो मोटो छोटो मिठो बनाउन खोजिरहेको, जति सक्दो सधैँ बनाउन खोजिरहेको क्या है। लङ्गट्या ढिलो भयो। 2 दिनको त, 2 दिन त के भन्ने, आज चाहिँ 3 दिन भयो। 3 दिन छु क्या। Oh my God. 3 दिनसम्म बर्बाद। ल, यति हो भिडियो है। म अहिले पार्टी के अरे कार्यालयतिर गएको छु, हाम्रो कार्यालय है। यो thanks for watching and bye, love, take care guys, love you all. Subscribe हान्नु, सपोर्ट गर्नु है। फेरि अब पहिलाकोमा गर्नुभएको थियो, अर्को च्यानल हो मेरो, गर्नुहोस्। पहिलाको डिलिट भयो, अब यसमा नयाँ च्यानलमा गर्नुहोस् है सपोर्ट।